नमस्कार र तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु टु कल कान्तिपुर र म हुँ सुजिता र तपाईँहरू सबैजना हेर्दै हुनुहुन्छ हामीलाई live on Kantipur TV HD। र हाम्रो साइड साइडमा दुईजना, एकजना ह्यान्डसम हक, एकजना ब्युटिफुल लेडी आइसक्नु भइसकेको छ र मोस्ट ब्युटिफुल गर्लले चाहिँ अब ओपनिङ गरिसकेको छ र तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छौँ।
र मैले मेरो घुँडा पनि देखाइदिइसकेको छु यहाँलाई। यो पहिलोचोटि लाइभ मैले तपाईँलाई मेरो घुँडा देखाउँदैछु कल कान्तिपुर मार्फत। सो जसलाई हेर्ने इच्छा छ हेर्नु होला। यहाँ अलिकति
अलिकति क्रिम लगाएर आएको भयो भने नि त्यो फुस्रोवाला के
होइन, फेसियलको सेक्स अपिल हो कि फुस्रो घुँडा।
फुस्रो।
जी।
So that's how you make it wet and very smooth हुन्छ नि। र I think केटा मान्छेको घुँडा फुस्रो भएर के I think त्यति मतलब पर्छ जस्तो लागेन।
किनभने केटा मान्छेलाई सरसफाइ चाहिँदैन र?
तिमी यसरी छाम्दै हिँड्छौ?
देखिन्छ, त्यो छाम्नै पर्दैन। आँखाले त्यस्तो घुँडा देखाएपछि आँखाले देखिहाल्छ, छाम्नै पर्दैन नि।
माई घुँडा लुक्स बेटर देन you है।
प्लिज, त्यो त्यही भने।
प्लिज, त्यो पनि हुन्छ, दुई तिनवटा कपाल सिसिसी झुन्डिरहेको कि केही राम्रो देख्दैन त्यस्तो।
My घुँडा is looking very nice. So yeah guys, आज सोमबार को को जना चाहिँ मन्दिर जानुभयो त आज?
okay, आज म चाहिँ मन्दिर गएँ। निलम, तिमी मन्दिर गयौ?
आज त म गइनँ,
आज गएनौ तिमी, म चाहिँ गएँ। आज सोमबार भएर
ए ओके,
आज सोमबार भएर त्यस्तो
ल
मन्दिर गएँ म।
के
के के माग्यो तिमी? जेनरली मन्दिर जानु पछाडि चाहिँ तिम्रो उद्देश्य के हुन्छ?
त्यस्तो माग्न चाहिँ जान्दिनँ म, जस्ट टु
तलै माग्छु हो, माथि गएर माग्दिनँ म, तलै माग्छु।
त्यो त्यहाँसम्म जाने पुग्नै पाउँदिनँ कि म माग्दाखेरि। त्यो हुन्छ नि घरमा नै या त बाटोभरि नै त्यो मागिसकेको हुन्छ कि मैले।
ओके, निलम चाहिँ के माग्छौ?
म अब खै डिपेन्ड्स, त्यो दिन चाहिँ अब कस्तो हुन्छ, दिमागभित्र के कुरा चलिरहेको हुन्छ अहिले भन्न मिल्दैन, किनभने चाहिँ अहिले याद पनि छैन म के माग्छु भनेर। सो त्यो त्यतिखेर चाहिँ अब के हुन्छ दिमागमा, अब के अब मनमा के सोचेर गइन्छ होइन, it depends त्यतिखेर चाहिँ।
फुस्रो घुँडा, तिमी चाहिँ के माग्छौ?
म चाहिँ त्यही मेरो घुँडा अलिक चिल्लोस् भन्नु माग्छु। No, joking. I don't ask for anything. I just say like, okay, God, I came to visit you. So good meeting you. त्यस्तै हुन्छ जेनरली।
ए हाई हेलो भन्छ होइन,
ए
म
हाई
हाई,
होइन,
हाई वाट्सएप बडी होइन।
त्यसरी भन्दिनँ, but it's I just go there and say, yeah, I came to visit you and yeah, I hope things go according and I hope it's nice. हुन्छ एउटा मनको शान्तिको लागि, okay, I visit the place and I'm happy that I visited you. Done.
म त के अरे माग्दा माग्नेसम्म पनि म पुग्दिनँ। त्यही के अरे कोठामै बसेर प्लिज प्लिज प्लिज, अस्तिको पालि तपाईँले दिनु भएन, प्लिज यो पालि चाहिँ प्लिज गरिदिनु न प्लिज भनेर क्या हुन्छ, त्यस्तो हुन्छ।
किनभने घरदेखि नै स्टार्ट गरेँ मन्दिर पुग्छ एटलिस्ट भगवान्ले सुन्नुहुन्छ कि भनेर होइन।
एटलिस्ट हुन्छ कि भनेर।
भगवान् भन्दा नि त्यो चाहिँ अब ठिक मान्छेमा चाहिँ प्लिज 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 भन्नुपर्छ होइन, भगवान्लाई होइन, त्यो मान्छे ठिक मान्छेकोमा गएर प्लिज भन्नुपर्छ र त्यही अनुसार उपहार पनि पाइन्छ होला। So guys, yeah, just like yesterday we address some stories, केही कथाहरू हामीले हिजो दर्शाएका थियौँ र फटाफट कुराकानी गऱ्यौँ भने यहाँको कल्स पनि लियौँ। आज पनि त्यही फर्मेटमा नै जानेछौँ। Our numbers are 5192002 र 5192003। र मलाई अझै एउटा जोक याद आयो, एउटा जोक चाहिँ भनिदिनु पऱ्यो होइन।
ल
सो गाइस, एकदम एक्सक्लुसिभ जोक यस्तो थियो, एकजना श्रीमान र श्रीमती बसिरहनु भएको थियो अरे। अब लाइक they were 60s, 60 वर्ष पुगिसकेको, अब अलिकति वृद्ध स्टेटमा, एभ्री is दुवैजनाको पेन्सन कमाइरहेको होइन, मजाले पेन्सन पनि आइरहेछ। अब इभिनिङको टाइम इमेजिन एकदमै रोमान्टिक सिन, घर राम्रो हुन्छ नि, एकदम सनसेट भइरहेछ, अनि बुढा र बुढी चट्ट लाएर चिया खाँदै हुन्छ नि, मिठो गफ गर्दै, अनि बुढीले यसो फेसबुक चलाइरहेको रहेछ क्या त्यहीँनिर वाइफले, wife is also 60, husband is around 70। अनि त्यस ए बुढा सुन न यार, अब छोराछोरी पनि सबै बढिसके, केही पनि छैन, मेरो साथ भने तिम्रो हो, तिम्रो साथ भने मेरो हो होइन। यहाँ हेर न, यहाँ के लेखाएको छ भने फेसबुकमा, अब मरिसकेपछि चाहिँ हामीलाई छुट्टा छुट्टै हुन्छ अरे नि त, के अरे हामी मरिसकेपछि स्वर्ग गइसकेपछि बुढालाई एकतिर बुढीलाई एकतिर पारिदिन्छ अरे नि त भनेर क्या। अनि बुढाले त्यसलाई कस्तो दुःख लाग्थ्यो यार, बुढीले चाहिँ क्या, बुढा एकदम दुःख लाग्थ्यो, हेर न अब स्वर्ग गइसकेपछि बुढीहरूलाई एक साइड बुढाहरूलाई एक साइड छुट्याइदिन्छ अरे भन्नु भने बुढाले चट्ट चिया खाँदै, बुढी त्यही भएर त स्वर्ग बना नि। सो बुझ्यो
केही राम्रो थिएन।
बुढाहरूलाई कहिले हाँस्यो किन?
त्यो बुढाको के अरे त्यो बुद्धि देखेर हाँसेको खास
माइन्डसेट होइन उसको।
ए ओके, यो चाहिँ अलिकति केटाहरूलाई एकदम रमाइलो लाग्छ जस्तो लाग्यो यो जोक चाहिँ।
गरी।
So anyways, we just start with the joke and I'm sure guys must be laughing. जसले बुझ्नुभयो हाँस्नुभयो होला, नबुझ्नुले हाँस्नु भएन भने फेरि रिपिट गरेर हेर्नुहोस् अनि बुझ्नुहोस् होला। र I think we should start with the very first story आज होइन। आजको हाम्रो पहिलो स्टोरीतर्फ बढ्न चाहन्छौँ। सो अर्जुन दाई, let's set with the first story र पहिलो तस्बिर हेरौँ हामी र त्यही अनुसार हामी स्टोरीको बारेमा पनि कुराकानी गर्ने छौँ। Okay, so meanwhile let's talk about carpool र बाइक पुल होइन। I think We should address this. अस्ति भर्खर एड्रेस गऱ्यौँ र हामीले के सोचेको थियौँ भने एउटा एपिसोडमा कुराकानी गरिहाल्यौँ तर रिपिटेटिभ नगरौँ भनेर सोचेका थियौँ, तर एक हिसाबले चाहिँ अब सहयोग गर्नु चाहिँ ठिक हो जस्तो लाग्यो होइन। सो सहयोग गरौँ र आजको हाम्रो पहिलो स्टोरी रहेको छ यसको।
चिन्नुहोस् यो को मान्छे हो भन्दै होइन, हाम्रो कलेजहरूलाई पनि छ होइन।
यो मलाई कुनै त्यो हुन्छ नि त्यो फोटो स्टुडियोमा, यो न्यु रोडको फोटो पसलहरूमा हुन्छ नि, यो तस्बिर एकदम धेरै देखिन्छ जस्तो लाग्यो मलाई। सो यसको बारेमा के भनिदिनुहोस् न,
तैँले चिन्नुभयो? सुजल चिने चिनेन?
तँ मात्तिको।
चिने चिनेन?
अँ,
यो मोमेन्ट हामीलाई बताइदेऊ न, के थियो कस्तो थियो
this was my first के अरे उ के
photoshoot?
Ever photoshoot?
photoshoot के, First ever photoshoot होइन, जुन चाहिँ के अरे सहनवाज दाइले गरिदिनु भएको थियो। अनि उहाँले चाहिँ खास गरी यतिकै त्यो के अरे हुन्छ नि, ए मैले नयाँ क्यामेरा लिएर आएको, ल आइज पोज they भनेर खास गरी चाहिँ त्यो
I think यो फोटो त्यो हाई फाइभ जमानाको थियो, not even Facebook I guess, when the time the Hi5 was so hit,
अँ
Yes.
I think त्यो टाइम होला।
क्लास 10को हो यो मेरो।
Okay,
But you know Sujita, मलाई चाहिँ तिम्रो अब त्यो पोज त होइन, एक्सप्रेसन चाहिँ मन पऱ्यो कि oh my god that attitude you can see हुन्छ यो फोटोमा चाहिँ।
एटिट्युड तल गिजा देखाएको छ यहाँ।
होइन यो साइडको होइन, यो वाला चाहिँ, यो वाला चाहिँ होइन।
तर I think maybe then
pose they भनेन, अनि टक्क लाएर अब यस्तै वाला पोज नि त।
र I think maybe then it was very cool होइन।
Yeah.
र let's go to another story for today. यो चाहिँ हामी यतिकै मजाक मात्र थियो। ओहो, यो तस्बिरको बारेमा नि हामीलाई अलिकति बताइदिनुहोस् न, यो के थियो तपाईँको?
Oh my god. The selfie moment हो।
Not selfie moment, laptop moment, ल्यापटपको क्यामेरा हो त्यो।
यो ए
ल्यापटप क्याम मोमेन्ट होइन।
सो यो चाहिँ वेब क्याम मोमेन्ट थियो, च्याटिङ गरेर होला, भिडियो कल।
च्याटिङ होइन,
होइन उसले चाहिँ म भन्थेँ डब स्म्यास गरेर थियो
त्यो टाइममा कहाँबाट डब स्म्यास हुन्छ यार।
त्यति बेला कहाँ थियो, थिएन त्यति बेला। त्यति बेला यस्तो थियो, नयाँ नयाँ ल्यापटप लिएर I mean like gift दिनुभएको थियो दाइले, अनि त्यसपछि oh let me check the web cam भनेर हो कि खास गरी।
अनि checking the camera.
I'm so sorry but this is very funny. त्यो टाइमको लागि कुल थियो, बट अहिलेको लागि this is very funny. So let's go to another one. यो इमो
त्यो बेइज्जत के
तर पाउट चाहिँ अलिअलि मिलिरहेछ।
होइन, उसको इमो पङ्क हुने टाइमको हो यो होइन।
ओ my God,
सो अगाडिको फोटो पनि त्यस्तै थियो, त्यो इमो र पङ्कवाला हुन्छ नि, तिमी त्यस्तै थियो, यस्तो गर्नेवाला, यस्तो गर्नेवाला,
म खास गरी होइन, म खास गरी यस्तो यस्तो नक्कली नै होइन कि खास गरी त्यो हुन्छ नि त्यो,
तिमी चाहिँ टम बोइस थियो हो।
यस्तो बा
अँ अलि त्यस्तै थियो।
त्यो कालो प्यान्ट लाउने, गाजल यहाँसम्म लाउने होइन, अनि त्यसपछि फाटेको हो,
अँ फाटेको प्यान्ट लगाउने, बुट यहाँसम्म लगाउने,
अनि ब्ल्याक
अनि बाङ्गो
अँ
ब्ल्याकवाला
हिँड्ने, यसरी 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 हिँड्छ नि त्यो केटीहरू, यसरी हुन्छ नि त्यो।
होइन, बाङ्गो चाहिँ के
So I don't understand the logic behind. I generally see त्यो पङ्कवाला केटीहरू लाइक यस्तो गर्नेवाला अनि कपाल छाड, then they walk यसरी, I don't know why यसरी।
केही त्यसरी हिँड्दिनँ म, को हिँड्छ त्यो?
सो I
Who walk like that?
बसन्तपुरमा गएर बस्यो भने यति धेरै देख्छौ त्यसरी हिँडेको, र उसको घर पनि बसन्तपुरतिरै छ होइन, त्यही भएको कारणले गर्दाखेरि भने हो, यो दुइटैले रिलेट गरेको छन् जस्तो छ, त्यही भएर एकदम जोडले हाँसेको छौँ।
Oh my God. होइन, I was wondering कसले चाहिँ त्यसरी हिँड्छ कि त्यो
के भने
देखिन्छ तिमीहरूको पनि कहिलेकाहीँ हिँडाइ त्यस्तै हुन्छ, नभन्दा मात्र मैले।
होइन, यस्तो जसको चाहिँ के अरे खुट्टा एकदम एकदम सानो हुन्छ नि, त्यो मान्छेहरू चाहिँ त्यसरी हिँड्छ होला।
ओके, सो अर्को तस्विरतिर जाउँ होइन। So let's head on to another picture.
यो फोटोहरू मलाई पुरा एभरेटको याद।
ए
Oh my God,
र
बेजत।
what were you flaunting? ल भन्नु, यसो तिम्रो घडी हो कि तिम्रो नङ हो कि तिम्रो त्यो रिङ हो कि तिम्रो पाउट हो कि?
एभ्रिथिङ एभ्रिथिङ एभ्रिथिङ। यो चाहिँ मेरो के अरे बर्थडेको के अरे कति फर्स्ट I mean like त्यो 1 विक पछिको कि दिदीले फर्स्ट टाइम यो घडी दिनुभएको थियो मलाई, अनि त्यसपछि मम्मीले त्यो रिङ दिनुभएको थियो।
अनि पाउट?
5000को घडी हो यो, 5000को।
5000को फसल्स बेबी फसल्स।
अब त्यो त बेबीलाई नै गएर सोध्नुपर्छ कति पर्यो होइन, अब मलाई सोधेर हुँदैन त्यो।
जसले खिच्दै हो होइन, उसलाई थाहा होला।
के काम पाएन कि यसले न्युज के अरे तान्ने भनेर यस्तो यस्तो
5 or 15 or 50 भन्दै।
Okay, so we go to another one as well.
photo तानेर बसिरहेको रहेछ, यस्तो बेजत यार।
अर्को तस्बिर पनि हेरौँ सुजिताको। Okay,
16th happy birthday, okay, thank you.
actually the reason behind showing all this pictures is Sujita 10 वर्षको हुँदादेखि 8 वर्षको हुँदादेखिको तस्बिर हामी सबै तपाईँलाई देखायौँ होइन। सो अहिले चाहिँ भर्खर 16 भएको छ। So happy birthday Sujita.
Happy birthday
Thank you.
र आज चाहिँ सुजिताको बर्थडे हो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ
to you. So हामी विस गरौँ न त सृजना हामीहरू ल। 1 2 3 ल।
गाइदेऊ नि त, तिमी एकदम बबाल गीत गाउँछौ होइन।
Happy birthday
Happy birthday
To you, happy birthday to you
to me. Happy birthday to me. Happy birthday, dear Sujita.
happy birthday dear
Sujita, happy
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 16
birthday
birthday to
to you.
to me.
ल विस माग, विस माग, विस माग।
ला के माग्ने? Oh my God.
छिटो छिटो मागिहाल न, छिटो छिटो। This is the moment, छिटो।
ल 16 वर्ष पुगेकोमा तिमीलाई धेरै धेरै बधाई छ होइन।
So she just 16. कतिलाई विश्वास लाग्छ विश्वास गर्नुहोस्, विश्वास नलाग्नेले चाहिँ कति वर्ष पुग्यो भनेर गेस गर्न
मल्टिप्लाई
गेस गर्नुहोस्।
सक्नुहुन्छ, होइन गेस गर्न सक्नुहुन्छ र त्यही अनुसार
बाई 2 गर्नुहोस्।
अह।
कमेन्ट्सहरू पनि पास गर्न सक्नुहुन्छ। So when are you giving us a treat though?
अहिले भर्खर चाहिँ के दिएको?
कहिले?
चोर यार।
यस्तो यस्तो मान्छेहरूलाई त्यही भएर कहिले ट्रिट पनि दिनु हुँदैन के बिर्से।
I don't remember any treat होइन, म अफिसमै काम गरेर एकदम व्यस्त थिएँ म। सो
तिमीहरूले मलाई बर्थडे विस गर्नुभन्दा अगाडि नै मैले ट्रिट दिएको खास गरी अघि भर्खरै।
कहिले? सी जस्ट लाइङ हुन्छ नि, यो नेसनल टेलिभिजनमा झुट बोल्नु हुँदैन हेर होइन।
तिम्रो ज्यान यतिकै बढाए जस्तो लाग्यो साथी?
मेरो ज्यान त मेन्टेन गरे भन्छ यसलाई।
केही होइन, हिजोभन्दा अलिकति फुल्लेको छ, हेर्नु त, यो मेरो बर्थडे ट्रिट खाएर फुल्लेको हो।
सबैको बर्थडे ट्रिट खाइ खाइ।
निलम सबैको बर्थडे ट्रिट चाहिँ नभन है तिमी सबैको चाहिँ नभन।
मेरो गिफ्ट पनि पेन्डिङ छ, बाई the way, मेरो गिफ्ट पनि पेन्डिङ छ।
Okay, so guys, yeah, the birthday, we just wished her birthday.
yes.
So कसैले फोन गरेर सुजितालाई विश गर्न चाहनुहुन्छ भने you guys can do that as well, or just write it in the comment section. So leaving the birthday aside, अब कुराकानी गरौँ मेन च्याप्टरमा जाउँ। You guys watch football or not? कतिको फुटबल हेर्छौ? नेपाली फुटबल कतिको हेर्छौ?
म हेर्दिनँ
आइडिया छ कि?
अलिअलि।
गणेश थापा त्यही त थाहा छ, फुटबल भन्नासाथ गणेश थापा।
तिमीले तिमीहरू बोल के अरे भन्दा भन्दा अस्ति नैको कुराहरू सुन्दा सुन्दा चाहिँ I can के अरे रिलेट कि ए अँ यस्तो यस्तो भइरहेछ भन्ने कुरा चाहिँ।
सो निलमलाई कतिको इन्ट्रेस्टेड भयो नेपाली फुटबल?
एक्चुली फुटबलमा मलाई त्यति साह्रो त म हेर्दिनँ होइन, अब कहिलेकाहीँ यस्तो हेऱ्यो भने हेरिहाल्यो, बट अलिअलि अब
हेऱ्यो भने केटा हेर्ने हो, गेम त खासै हेर्ने होइन होइन।
त्यो पनि हो, I don't deny it.
No, तर नेपालको गेम छ भने चाहिँ
किन भनौँ म भनिदिउँ, किन भनौँ मैले अब फुटबल हेर्ने one of the reason was David Beckham पनि होइन, अब त्यस्तो ह्यान्डसम मान्छेले फिल्डमा खेलिरहेको छन्, अभियसली हेरिहाल्छ होइन, सो त्यही भएर होइन, मैले एउटा इक्जाम्पल
म नेपाली फुटबल कुरा गर्दै थिएँ madam.
ल ल।
दिएको होइन, so
Okay, so guys, yeah, first we'd like to address about the football. Definitely football election केही दिन अगाडि भएको थियो र त्यो इलेक्सन अनुसार चाहिँ the panel has been change र नयाँ इलेक्सन अनुसार चाहिँ के आशा गरिएको छ भने मिस्टर आङजी उहाँले जित्नु भएको छ। सो आशा गरौँ उहाँले चाहिँ अब यसमा केही चेन्जेस ल्याउनुहुन्छ, even though we are going through a ban by FIFA right now. So त्यो भएको कारणले गर्दाखेरि body has been facing lot of problem र कतिजनालाई त they must be happy that Ganesh Thapa left र कतिजना दुःखी पनि हुनुहुन्छ होला।
yes.
तर I think it was the right time for him to change. म चाहिँ त्यही भन्छु, उहाँ चेन्ज भएको I think it's good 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 for the Nepali football scenario, so that कोही नयाँ व्यक्ति आएर केही त गर्छन् एटलिस्ट यार, एटलिस्ट कसैले केही त गर्ने मौका पाउँछ। अब त्यो चाहिँ अघिल्लो दिनमा हेर्न बाँकी छ, आउने दिनमा कतिको चेन्जेस हुन्छ।
अह।
एउटा होप, एउटा के भन्ने, एउटा आशा छ कि चेन्जेस हुन्छ नेपाली फुटबलमा भनेर। We'll talk more on this, but अहिलेको लागि चाहिँ हामी कलर निम्ताउन चाहन्छौँ, हेर्छौँ को हुनुहुन्छ। Hello,
Hello.
Hello,
Happy birthday!
thank you.
तिमी गेस गर ल को?
Happy birthday, Sujita.
उत्सुकता।
Do you know who I am, अहिले? Do you know who I am? चिन्नुभयो मलाई?
सागरिका।
हजुर?
ल होइन सागरिका।
मैले त चिनिसकेँ को भनेर होइन, मैले चिनिसकेँ, तिमीले मान्छे रङ गेस गरिसक्यौ।
Yeah, I'm Sagarika. Hi. So I really wanted to...
ए ल हो, ल
गेस गर नि त यसो, अझै एक दुईवटा गेस गर न।
ल ल फेरि बोल्दै गर नि त।
What do you mean by बोल्दै गर? I just wanted to wish you, and I love your show a lot.
सागरिका हो के? I know Sagarika, मैले अघि पनि भनेको थिएँ सागरिका भनेर। Thank you so much Sagarika.
Thank you, and yeah, I just hope you have a wonderful, wonderful, wonderful year ahead. Lots of love, and you're doing amazing. And I love your show as well, and all of you are so good. So yeah, that's it.
Thank you so much Sagarika for calling र हुन्छ नि taking out time to call me in my show and हुन्छ नि wishing me.
All right. Uh-huh. Uh-huh.
Thank you.
Uh-huh. All right. Bye-bye.
Okay, bye
Alright, bye-bye Sagarika,
Bye.
bye.
have a good day. Well,
That was really sweet of her.
Yeah, त्यही त भने है।
र मैले चाहिँ अघि नै थाहा पाएको थिएँ प्रड्युसर साहबबाट, त्यही भएर म नि एकैछिन सुरुमा त झुक्केँ, the way she spoke हुन्छ लाइक उत्सुकताकै फोन आइसक्यो, अनि एकछिनपछि रियलाइज गरेँ, oh no no no, this is not her पनि।
मलाई त्यो उत्सुकता चाहिँ होइन भन्ने चाहिँ थाहा थियो, किन उसको आवाज नै अलिक डिफ्रेन्ट छ नि, तर को चाहिँ हो भने I don't.
No, तर के अरे अहिले जहिले पनि एक्साइटमेन्टमा कुरा गर्छ नि त उत्सुकता, सो I thought C, तर ठिकै छ, but it was really a surprise.
अह।
It's really lovely that when people call you on your birthdays. So आजको हामी कलर्सहरूलाई पनि सोध्न चाहन्छौँ, बर्थडेमा चाहिँ तपाईँलाई के उपहार पाओस् जस्तो लाग्छ तपाईँलाई चाहिँ बताउनुहोस्, फोन गर्नुहोस्, pick up your phones and call us and tell us what you expect on your birthdays हुन्छ नि, के चाहिँ चाहिन्छ, के उपहार पाउँदाखेरि चाहिँ ठिक जस्तो लाग्छ, तिमीलाई के चाहिरहेछ बर्थडेमा चाहिँ, तिमीलाई के उपहार दियोस् जस्तो लाग्छ अरूहरूले?
मलाई उपहार भन्दा पनि I love surprises होइन, अनि पछि के अरे I know it's gonna be a surprise birthday party यस्तो यस्तो भनेर चाहिँ मलाई थाहा हुन्छ, तर स्टिल हुन्छ नि I enjoy that के।
अह। होइन, ल त्यो सरप्राइजमा पनि होइन, कसैले सरप्राइज तिमीलाई गिफ्ट दिन्छ अरे होइन, त्यसमा चाहिँ के होस् जस्तो लाग्छ, what तिमी एक्सपेक्ट गरेर हुन्छ, ल मलाई कसैले सरप्राइज दियो भने त्यो गिफ्टमा चाहिँ यो होस् जस्तो भनेर।
ए, अब त्यस्तो भन्यो भने त के के हुन्छ, तर कहिले पनि पाउँदैन त्यस्तो चिजहरू होइन।
होइन होइन, just three things, just three things.
Three things अहिलेको लागि चाहिँ अपग्रेडेड भर्जन अफ के अरे स्यामसङ के अरे S9 plus होइन, विथ अ गियर है,
S9 पनि फेरि अपग्रेडेड होइन?
अपग्रेडेड होइन,
एउटा किडनी, अनि अनि त्यसपछि
अनि त्यसपछि
अनि गियर त्योसँग होइन
ओके अर्को किडनी होइन,
अनि थर्ड चाहिँ थर्ड
गियर।
अनि
अनि त्यसपछि अलि अलि टाढा टाढा खालके चाहिँ एउटा बर्थडे सरप्राइज के
like
अब तिमीलाई पेरिसतिर जानुपर्ने टाढे भन्नाले होइन,
त्यस्तो पनि चाहिँदैन, नेपालमै तर अलिकति टाढा कि अलिक यस्तो डाँडा काँडातिर के।
out of the valley भयो भने हुन्छ,
एउटा आँखा पनि होइन।
मुस्ताङतिर।
र ओके एकदम महँगो महँगो रहेछ उहाँको इच्छाहरू, दुइटा किडनी र एउटा आँखाले बल्ल पुग्ने रहेछ होइन।
त्यही भएर पनि सरप्राइज दिए हो कि तिमीलाई हुन्छ नि, तिमीले चाहिँ के डिमान्ड राख्न नपाउँछ भनेर।
केही छैन, म तिमीलाई भोलि फोटोजहरू चाहिँ ल्याएर दिन्छु त्यसको स्यामसङ S9। अनि त्यसपछि टाढा जहाँ जानु छ हुन्छ नि त्यहाँनिर गियर त म साइकलको गियर निकालेर दिन्छु होइन, सो
गियर यही
त्यही साइकलको।
यही पनि छ गियर होइन, सो त्यो गियर पनि म तिमीलाई दिन सक्छु, लिएरै जाऊ, तिम्रै हो त्यो।
साइकलको गियर
र I think we have another caller, let's see the person is. Hello.
Hello, happy birthday, Susta di.
See now she is Utsukta.
Utsukta.
Yeah.
Okay, Utsukta, thank you so much.
Welcome.
So Utsukta, आज सुस्ताको बर्थडेको दिनमा एउटा कुनै विस मागिदिनुहोस् न त सुस्ताको लागि।
हजुर। I wish your coming year will be one of your best year.
Okay, thank you so much, Utsukta.
Welcome. मैले एक्चुली तपाईँको बर्थडे भनेर होइन, रोशन दाईको स्टोरीबाट थाहा पाएको थिएँ।
ओ
Thank you. त्यसले जहिले पनि त्यो के अरे स्टोरिज राखिरहन्छ।
अब मलाई पनि राखोस् भनेर सोचेर हो, त्यही भएर यता घुरेर हेर्दैछौ होइन।
यसरी यस्तो दुईजनालाई घुरेर हेरेको कि मैले।
अब एकछिन राख्छु हामी पनि स्टोरी।
सो उत्सुकता सुन्नुहोस् न, तपाईँहरू दुईजनामा जेठो चाहिँ को रहेछ?
हजुर। I am already 16 पहिलेदेखि।
भनेपछि तपाईँ जेठो हुनुभयो
तर तपाईँ 16 होइन?
हो नि।
उहाँ त भर्खरै 16 हुनुभयो हो।
हो र
त्यत्रो मैले तपाईँलाई सबुत देखाएँ, फोटो देखाएँ, सबै देखाएँ।
आज मे 7 2018 मा Susta turn 16, sweet 16,
साँच्चीकै?
साँच्चीकैको
अब तपाईँलाई गफ हाने जस्तो लाग्छ, हामीले यत्रो नेसनल टेलिभिजनमा भएपछि हामी गफ हान्छ नि, ऊ 16 वर्ष देखिन्छ कि देखिँदैन त्यति मात्र भन्नुहोस् ल।
नो।
देख्दैन ला, कति जति देख्छ त?
कति
त्यो मैले अस्ति तपाईँलाई भेट्दाखेरि I felt like you are 20.
कति?
20?
Yeah,
okay 20 अनि त्यसपछि 1 2 थप्न बाँकी छ कि 20मै अड्क्या हो?
okay, अलि अलि
जस्ट 20 भनौँ न।
just 20. Okay.
ए जस्ट 20।
ए ओके, 1 र 2 थप्न चाहिँ बाँकी रहेनछ। म त 20 भन्नु भने 1 लाग्यो। ओके ठिक छ, तपाईँले 20 सोच्नु भएछ, तपाईँको अनुमान कतिको ठिक छ छैन त्यो चाहिँ उसले पर्सनल मेसेज गरेर भनेछ, तर हाम्रो भनाइअनुसार चाहिँ ऊ 16 नै हो होइन।
Oh my God, how can that be possible?
उत्सुकता
के I mean, त्यसो भए त
अब how can it
यस्तो हो उत्सुकता, खास गरी अब मेरो मेकअप यता धेरै मेकअपहरू लगाउँछ नि त, अनि त्यही भएर चाहिँ अलिकति यङ देख्दिनँ कि, तर आइएम 16।
यस्तो उत्सुकता, how is it possible होइन, तपाईँ 20 पुग्नुहोस् होइन, अनि त्यसपछि how is it possible भन्ने कुरा तपाईँले आफै बुझ्नुहुन्छ। केटीको उमेर कहिल्यै बढ्दैन, 16को 16, 18को 18, तपाईँको उमेर बढोस् त्यसपछि पोसिबल इम्पोसिबल सबै देखिन्छ त्यसपछि। सही भने मैले?
सही हो, सही हो, यो चाहिँ सही हो
हो, सही हो, सही हो सृजल, सही हो।
सो एनिवेज उत्सुकता सुन्नुहोस् न, अब हामी के कुराकानी गर्दै थियौँ भने बर्थडेजमा पिपल एक्सपेक्ट गिफ्ट्स होइन।
या,
So what do expect in your birthday हुन्छ नि, कस्तो खालको बर्थडे होस्? If people or you have to plan your birthday, कसैले गिफ्ट ल्याइदियो भने चाहिँ के गिफ्ट ल्याइदियो जस्तो लाग्छ तपाईँलाई?
मलाई त बर्थडेमा गिफ्ट भन्दा पनि एनी काइन्ड अफ सरप्राइजेस के, जस्तो भए पनि एउटा लाइक सानै गिफ्ट होस् तर एकदमै कस्तो सरप्राइजिङ होस् के।
है।
ओके
अनि that would be so like cool पनि अनि एकदमै नाइस पनि।
ओके, म तपाईँलाई किन्डर गार्डन भन्ने चक्लेट दिन्छु होइन, सरप्राइजेसै सरप्राइजेस, भित्र के पर्छ पनि थाहा हुँदैन। That's full of surprise.
साँच्ची दिनुपर्छ नि फेरि, अहिले दिन्छु भन्नुभएको छ, साँच्ची दिनुपर्छ नि
हजुर
साँच्ची दिनुपर्छ अरे
फेरि।
हुन्छ हुन्छ, चक्लेट पाउनु चाहिँ पऱ्यो है त्यो किन्डर गार्डन भन्ने पाउँथ्यो होइन?
किन सरप्राइज पाउँछ अहिले पनि?
ए किन्डर सरप्राइज, सरी किन्डर गार्डन होइन, किन्डर सरप्राइज।
अब साँच्चीकै I need chocolate है, I don't know.
ल ओके, सृजलले
हस्, अब
उत्सुकता।
किन्डर सरप्राइज दिन्छ अरे,
तपाईँलाई सरप्राइज चाहिएको छ हेर्नु, चक्लेट त दिन्छु, क्यान्डी पनि पर्न सक्छ, सानो क्यान्डी पनि।
फेरि सरप्राइज कस्तो पनि हुनसक्छ, जस्तो पनि हुनसक्छ।
जस्तो पनि हुनसक्छ।
सो उत्सुकता, तपाईँले कहिले हुन्छ नि सरप्राइजमा तपाईँले अब सोचेको कुरा पाउनु भएको छ?
हजुर। अँ यस, एक्चुली
पाउनु भएको छ?
के पाउनु भएको छ?
घडी।
होइन,
फर इक्जाम्पल अब आउने बर्थडेमा होइन, तपाईँले मेरो सरप्राइजमा चाहिँ यो गिफ्ट परिदियो हुन्थ्यो जस्तो लागे सोचिरहेको बेला होइन, ठ्याक्क सरप्राइजमा त्यही गिफ्ट परेको कुन चाहिँ बर्थडे छ?
एक्चुली मलाई चाहिँ अहिले चाहिँ होइन, बट एकदमै पहिला I really wanted a bicycle for me होइन। अनि मैले कसैलाई पनि भनेको थिइनँ कि। अनि just one of my friend knew about that अनि on my birthday I got a bicycle.
Oh my God, कस्तो रमाइलो भएको थियो होला है।
एक्चुली मैले कसैलाई भनेको थिइनँ कि घरमा, अनि यत्तिकै लाइक कस्तो I got that.
Even not to your mom?
No.
उहाँ त एकदम बाठो हुनुहुन्छ नि, कहाँ भन्नुहुन्छ त। उहाँले के गर्नुहुन्छ भने पेपरमा पेपर च्यात्यो होइन, अनि त्यसपछि हुन्छ नि नोट लेखे जस्तो गरेर आफूले, so I am a good girl, I love my mommy very much, I love my daddy the most हुन्छ नि, and I want a bicycle in my birthday but my parents can understand me भनेर अनि त्यो चिट लुका जस्तो गरेर झारिदिने मम ड्याडीको कोठातिर, अनि मम ड्याडीले भेटाउने होइन।
हे होइन। Actually good idea Srijal दाइ, नेक्स्ट इयर ट्राई।
ओ सृजलले चाहिँ त्यस्तो गरेर चाहिँ कति धेरै गिफ्टहरू पाएको थियो अरे होइन।
ए मेरो त केही थिएन, पढेर काचा कुचुक डस्टबिन आउँदैन थियो मेरोमा त्यसरी है।
So next birthday you can try that.
Birthday अब आज भइहाल्यो, निलम्बीको गइहाल्यो, सृजल दाइको कमिङ।
हजुर ल उत्सुकता, अहिले सुन्नुहोस् न, तपाईँले अब 1 मिनट 20 बोल्नु भने 100 रुपियाँ तिर्नुपर्छ अरे होइन, किनभने अरूलाई पनि पालो दिनुपर्ने बेला भएको छ होइन।
हजुर। ओके, म तिर्छु, म तिर्छु।
म तिर्छु रे।
No no no, just joking, just joking, अरूलाई पनि टाइम दिउँ, अलिअलि डिस्टर्ब लाग्यो क्या तपाईँको लाइन है, त्यो भएको कारणले गर्दा छुट्टिन्छ अहिलेलाई। एनिवेज उत्सुकता, have a great great day ahead है त।
Okay, have a great evening Sujita di.
Thank you, bye bye Utsukta.
Bye bye. कस्तो हाम्रो कल कान्तिपुरको अकाउन्टमा 100 रुपियाँ आउने वाला थियो नि, कस्तो लाइनै डिस्टर्ब भइदियो भने।
त्यही भन्ने 100 रुपियाँ आएको भए सृजलले किन्डर सरप्राइज त्यही पैसाले किनेर उसलाई दिन्थ्यो।
त्यही पैसाले दिन्थेँ म। So guys, yeah, call us numbers are 5192002 or 5192003. So yes, we'll be taking calls, but I like it's time here for commercial break. We'll catch you guys after the commercial break. There are a few stories that we want to share, and we'll talk about music too. So I like commercial break.
Yes, welcome back guys, and this is your favorite TV show called Kantipur. तपाईँहरूले हेर्नुहुन्छ every day 5 to 6 only on Kantipur TV HD. And yes, today is Monday, and Monday भनेपछि let's talk about some music, musical Monday होइन? And आज अलि
Yeah, we'll do that as well. But I think before we head on for music, there were some stories that we missed out. Actually, त्यसमा catch up गरिहालौँ। कर्म छिरिङ शेर्पा, उहाँलाई चाहिँ we want to wish him congratulations र उहाँलाई शुभकामना पनि रहेको छ।
कङ्ग्रेचुलेसन्स।
एन्फाको नयाँ अध्यक्ष हुनुभएको छ, त्यसमा यहाँलाई धेरै धेरै शुभकामना। सो जुन चाहिँ यहाँको कार्यकाल रहनेछ त्यसमा चाहिँ यहाँले धेरै समर्थन पाउनुहोस् र जुन अनुसार राम्रो काम गर्नु भने पक्कै पनि यहाँले जनताको साथ पनि पाइहाल्नुहुनेछ होइन। सो आशा गर्छौँ कि तपाईँले चाहिँ जुन चाहिँ फुटबलमा यस्तो दोष लागेको छ नेपालको फुटबलमा हुन्छ नि, एकदम धेरै गुनासो छ। अब जस्तो हामी हेर्ने दर्शकहरूलाई पनिदेखि लिएर देश विदेशमा पनि एउटा नाम कमाएको थियो नेपाली फुटबलले र केही वर्षमा त्यो नाम गुमाएको पनि छ। र अहिलेको सिचुएसनहरू हेर्नु पर्दाखेरि जस्तो अस्ति नै झापा गोल्ड कप र उता कता कताको गोल्ड कपहरू हेर्न पर्दाखेरि पनि we see the players fighting so much, यति धेरै झगडा हुन्छ होइन।
Yes.
र त्यो झगडा देख्दाखेरि यो खेलको महत्त्व नै हटेको जस्तो महसुस हुन्छ। अनि हेर्न जाने दर्शकहरू पनि झगडा गर्न गए जस्तो बेसी हुन्छ नि, because त्यो एथलेटिजममै छैन, स्पोर्ट्सम्यानसिपै छैन हुन्छ नि। सो हुन्छ, फाउल्स हुन्छ, कसैले रफ खेल्यो भन्दैमा तपाईँले गएर पिट्ने होइन हुन्छ नि। म त्यो सिनेरियो देख्दाखेरि म छक्क परेँ यार अस्ति। त्यो these incidents have happen so much. एक त हाम्रो बानी नै त्यस्तो भएर हो कि है।
र के अरे अब भनिन्छ नि त होइन, अब के अरे अब अस्ट्रेलिया अमेरिकातिर के अरे हामी के अरे कुराहरू गर्दाखेरि पनि यस्तो के अरे नेपाली कम्युनिटी हुन्छ नि यस्तो यस्तो भनेर भन्दाखेरि पनि के अरे we can के अरे अब हेयर सो मेनी नेगेटिभ के अरे कमेन्ट्स अबाउट नेपालीहरू के, नेपालीहरू चाहिँ जहाँ गए पनि झगडा गर्छ भनेर भन्थ्यो। र त्यो झगडा चाहिँ अब यता के अरे जुन चाहिँ अब के अरे स्पोर्ट्स पर्सन्सहरूले देखाउनुहुन्छ त्यो पनि अब के अरे इन्टरनेसनल लेभलमा के अरे जब जानुहुन्छ या त नेसनल लेभलमै उहाँहरूले खेल्नुहुन्छ त्यति बेला त्यस्तो चिजहरू देख्दाखेरि चाहिँ it feels really sad के होइन।
अनि We hope कि अब उहाँको कार्यकाल एकदमै राम्रो रहोस् होइन हाम्रो अब नेपाली फुटबलको लागि पनि। अनि म के आशा गर्छु भने जुन एउटा एकदमै अब प्रख्यात नेपाली उखान छ, जुन जोगी आएको उहाँ जसको पनि कानै चिरेको जस्तो चाहिँ नहोस् होइन। अब जुन अब नयाँ प्रेसिडेन्ट आए पनि उहाँको कार्यकाल त्यस्तै अब हाम्रो अब स्पोर्ट्सको जुन अब सिनियरिटी छ जस्ताको त्यस्तै चाहिँ नहोस्, त्यसमा प्रगति होस्, सबै प्लेयर्सहरूलाई पनि खेल्ने एउटा जुन मोटिभेसन मिलोस्। सो we विस कि उहाँको कार्यकाल चाहिँ एकदमै सफल रहोस् नेपाली फुटबलको लागि।
यस, अखिल नेपाल फुटबल सङ्घ होइन, सो एन्फा भन्न साथ सबैलाई थाहा छँदै नै छ। So lot of things, well will not talk everything, but अलिकति अलिकति राम्रो काम भएको जस्तो महसुस भएको छ। सो त्यो भएको कारणले गर्दाखेरि कर्मजीलाई definitely we wish you luck with your coming years in ANFA र राम्रो गर्नुहोस्। That's what we have to say. We'll always there be to support you.
थ्रु आउट the show, सोबाट नभए पनि हामी पर्सनली यहाँलाई सपोर्ट गर्नुपर्ने, will definitely support, because I think अहिलेको युथ यस्तो भएको छ कि यो युथले चाहिँ के गर्नु खोजिरहेको छ भने they have been supporting people who are doing good. So prove that you can do it good and definitely get support from the nation itself है।
Yes.
सो काम गर्दै देखाउनुहोस् र त्यसपछि त पक्कै पनि त माया पनि त पाइहाल्नुहुन्छ नि, होइन?
Yes.
Obviously.
र फुटबल यत्तिकै पनि सबैको मनमा रहेको गेम हो, स्पेसली नेपालमा हुन्छ नि। I think people love sports. त्यो भएको कारणले गर्दाखेरि त्यो स्पोर्टलाई यहाँले अलिकति माथि ल्याइदिनु भयो भने माया त यति पाउनुहुन्छ, यो कुरो छाडिदिनुहोस्। I think more than Maya, you got some aims and ambition aims through the game, होइन? सो त्यही पुरा हुन्छ होला।
ओके, सो के अरे अब फुटबल मात्रै नभएर हुन्छ नि अरू अरू के अरे स्पोर्ट्सहरूमा पनि के अरे अब एकदमै राम्रोसँग के अरे अगाडि बढ्न सक्यो भने चाहिँ के अरे स्पोन्सरसिप के अरे जसरी अब अहिले पाइरहेको छैन, त्योभन्दा पनि धेरै स्पोन्सरसिप हामीले पाउन सक्छौँ र हाम्रो स्पोर्ट्सलाई चाहिँ, नेपालको के अरे यो स्पोर्ट्सलाई चाहिँ हामी अझै धेरै अगाडि बढाउन सक्छौँ इन इन्टरनेसनल लेभल।
मेन समस्या हाम्रो देशमा के भइदियो भने प्लेयर्सहरू राम्रा राम्रा प्लेयर्स छन्, उत्कृष्ट खेलाडीहरू छन्, होइन? र हो, कता कतै सुविधा नपाएको कारणले गर्दाखेरि खेलमा कमी हुन्छ।
Yes.
तर सुविधा भन्दा नि मेन प्रब्लम के भइदियो भने यो बडिज, गभर्न गर्ने बडिज चाहिँ एकदमै करप्टेड बडिज भइदिएको कारणले गर्दाखेरि चाहिँ समस्या भयो।
Very true.
अब जस्तो कुराकानी गरौँ क्रिकेटको, क्यानको एसोसिएसन त अहिले फेरि भएको छैन, होइन? सो त्यो छ र त्यसै गरी फुटबलमा पनि ब्यान छ, क्रिकेटमा पनि ब्यान छ हुन्छ। सो यी बापत पनि हाम्रो खेलाडीहरूले यति राम्रो खेल्छन्, होइन?
यस।
र अस्ति नै बिचमा I think karate बोर्डलाई पनि झन्डै झन्डै केस लागिसकेको थियो, किनभने त्यो निकायमा काम गर्ने मान्छेले अब जापान उता अरू देश पठाइदिने भन्दै जो खेलाडी पनि होइन उसलाई सर्टिफिकेट बनाइदिने, सर्टिफिकेट बनाए बापत सर्टेन अमाउन्ट लिने र त्यो अमाउन्ट लिएर चाहिँ उहाँले चाहिँ खेलाडी बनाएर विदेश पठाउने र त्यसपछि ती व्यक्तिहरू त्यहीँनिर भागिदिने, होइन?
उसलाई हराउने।
सो त्यो भइसके समस्या भयो। त्यो गर्दाखेरि अब जो जेन्युन खेलाडीहरू हुन् उहाँहरूलाई भिजा पाउन गाह्रो हुन्छ, उहाँहरूलाई सबै काम गर्न गाह्रो हुन्छ, हुन्छ नि। देशको नाम राख्नु उहाँहरू प्रतिस्पर्धा गर्नुहुन्छ अरू देशमा र अरू देश जानै नपाउने, नेपाली खेलाडी आयो भने त यहीँ लुकेर बस्दिन्छन् भन्ने हल्लाको कारणले गर्दाखेरि पनि भिजा नपाउने हुन्छ नि। सो यो काम सबै गरेको हामी नेपालीहरूले नै हो। सो अरूलाई दोष पनि दिन मिल्दैन, अरू देशले किन हामीलाई यसरी हेप्यो, अरू देशले किन हामीलाई भिजा दिएन, अरू देशले किन यस्तो गर्दैछ भनेको जुन चाहिँ कार्य पहिला भइसकेको छ हामी नेपालीहरू मार्फत नै, त्यसैको चाहिँ के भन्ने, त्यसैको परिणाम अहिले हामी भोगिरहेका छौँ, त्यही हो। So let's hope everything is gonna change in this country and it's gonna be better. So अहिलेको लागि अर्को स्टोरी पनि हेरौँ, and this has to quite catch hype अहिले, होइन? अब मिडियाजहरू यति धेरै छन्। Nirita Singh, she is back in the country,
Okay, so she is back र के अरे हामीले यो चाहिँ
one of the prettiest actress है,
Yes.
दर्पण छाया। सो के अरे अब नेपाली मुभिजहरू अब हामीले धेरै हेरेका थिएनौँ होइन, वेन त्यो मुभी एरा जुन चाहिँ थियो होइन, त्यति बेला त हामीले नेपाली मुभिजहरू हेर्दैन थियौँ।
हो।
तर the Darpan Chhaya was the movie जुन मुभीले गर्दाखेरि चाहिँ ए नेपाली मुभी पनि एकदम बेटर हुँदैछ भन्ने कुरा चाहिँ त्यहाँबाट नै हामीले सुनिरहेका थियौँ।
यस।
र के अरे this was the movie जुन चाहिँ के अरे 100 के अरे डेज काट्यो नि त,
डेज। एक्चुली एउटा नेपाली मुभीको लागि होइन, कुनै पनि अब सिनेमा हलमा 100 डेज काट्नु भनेको बिग बिग थिङ के
र I think
बिग थिङ।
होइन। त्यो टाइममा जतिखेर चाहिँ अब नेपालीहरूले चाहिँ नेपाली मुभीमा इन्ट्रेस्टै देखाउँदैन थियो भनेपछि 100 डेज पुग्नु भनेको can चाहिँ कति राम्रो मुभी बनाएको थियो दर्पण छाया होइन। एन्ड I still remember त्यो गीत होइन, जुन चाहिँ I think कुनै पनि नेपाली स्कुलमा त्यो गीतमा ननाचेको चाहिँ कुनै पनि स्कुल छैन नेपालभरि होइन। जिन्दगानी, दर्पण छाया एन्ड step होइन।
really those times didn't people used to watch Nepali movies? झन् त्यो टाइममा त हाइप थियो नि यार नेपाली मुभिजको,
नो लाइक नो नो यस्तो थियो खास गरी कस्तो भन्दाखेरि लाइक
त्यो टाइममा हाइप थियो होइन। त्यसपछि के भने, नो I explain एक हिसाबले त्यो टाइममा हाइप थियो because Nepali movies were really doing at that point of time. र त्यसपछि नै I think the माओइस्टको प्रब्लम आयो, त्यसपछि सडनली क्र्यास भयो नि त। त्यो टाइमसम्म Nepali movies were doing good है।
नो नो मैले भन्न खोजेको चाहिँ कस्तो भन्दाखेरि नि होइन, जस्तै अब के अरे नेपाली मुभी भनेर चाहिँ अब के अरे यो टाइममा चाहिँ अब जुन चाहिँ अब हाम्रो जेनेरेसनको कुरा गर्छु होइन म, we were not really interested in Nepali movies के हुन्छ नि, किनभने अब के अरे क्लास अब 8 9 10 उनीहरूले त त्यसरी हेर्दैन थियो नि त नेपाली मुभिजहरू, कि त एकदमै के अरे अब उतै के अरे गाउँतिरको हुनु पर्यो।
Okay, if your generation is the thing or you is the thing, then it's correct. But I would say हामी सबै मासलाई चाहिँ भन्न मिल्दैन because I think at that time Nepali movies are doing really excellent.
तर यस्तो म चाहिँ के भन्छु भने चाहिँ यो कुरामा चाहिँ होइन, युथको कुरा गर्दा युथ चाहिँ they were not so much into movie के, Nepali movie they अब
So much into Nepali movies के।
No.
जस्तो अहिले जसरी अब कति धेरै मुभिजहरू हुन्छ नि, हामी ल यो मुभी हेर्ने है भनेर हामीले सोचिरहेको हुन्छ नि त।
I think, no, you're wrong about this. You guys are wrong about this. Look at the box office, Nepali movie को box office, check गर दर्पण छायाको टाइममा जुन जुन मुभी चलेको थियो, यो एराको टाइममा the movies were doing good. I can assure you about that. I can show you the data tomorrow because I was reading about this. किनभने मुभीको ड्रप भएको भनेको चाहिँ माओवादीको टाइममा जब आयो प्रोड्युसर वाज स्केयर्ड होइन।
नो माओवादीको पछिको ल ठिकै छ, त्यो माओवादी पछिको चाहिँ के अरे कुराहरू त्यो अलग्गै छ कि, तर कस्तो भन्दाखेरि दर्पण छायाभन्दा अगाडिको मुभिजहरू they were doing little bit good टाइपको के अरे थियो कि, किनभने त्यति बेला के अरे नेपाली अडियन्स भनेर हुन्छ नि काठमाडौँमा चाहिँ त्यसरी के अरे अडियन्स थिएन
अब त्यो एरामा त good.
ए
कि
यस।
हजुर, हजुरले कुन कुन हल चलाउनुहुन्थ्यो त्यतिखेर?
होइन, काठमाडौँ भ्याली।
अनि यस्तो यो मुभीले चाहिँ कस्तो भनेपछि होइन, म्युजिकली होइन, even actor wise, musically, story wise सबै कुराले अट्र्याक्ट गरेको नेपाली अडियन्स।
ओ
अब पहिला कस्तो हुन्थ्यो, अब एकदम मेरो फेभरेट हिरो छ भने मात्रै हेर्ने त्यसरी।
त्यही त, त्यो त्यति बेला चाहिँ एक्सन मुभिजहरू धेरै गयो नि त होइन, जस्तै राजेश हमाल एकदमै के अरे पपुलर हुनुहुन्थ्यो होइन, तर के अरे एक्ट्रेसेसहरूमा चाहिँ त्यति
अह
Yes, I understand that, but मैले I only have one problem, tiny bit of problem here with you guys saying कि त्यो टाइममा मुभी त्यति नेपाली मुभी त्यति राम्रो त चल्दैन थियो भने त्यो कुरामा मात्र
साह्रो उ थिएन कि। मैले नेपाली मुभी राम्रो थिएन भनेर भनेको थिएन, मैले नेपाली मुभीहरू चाहिँ धेरै हेर्दैन थियो भनेको।
हो,
हो, त्योसँग प्रब्लम हेर्थ्यो मान्छेले त्यतिखेर तर
अँ
तर खै।
हो। अनि यस, हामी मुन्टो किन हल्लाएर छौँ भने सबै इन्फर्मेसन यहाँ आएर छ, तपाईँहरू सुनिरहनु भएको छैन। सो हामीलाई हाम्रो प्रड्युसरले इन्फर्मेसन दिइरहनु भएको थियो फिल्मको नामहरू जति सबै होइन। सो अब मैले फिल्मको नाम बिर्सेँ, बलिदान, चिनो, उहाँले
चिनो रा के अरे
राको राको।
सो या तदसारे नि बिग्रिस्नी बद्री हुन्छ नि।
बद्री
So there is some movies like त्यो टाइममा पनि डिफ्रेन्ट जनरको मुभिजहरू त बन्थे। सो हामी उहाँको कुराकानी गर्दा गर्दै उहाँ यस्तो राम्रो हुनुहुन्छ भन्दा भन्दै यिनीहरूले दिमाग फुट्दै कहाँ पुग्यो पुग्यो।
केही दिमाग भुट्दै होइन, हामीले 100 डेजको मात्र कुरा गरेको थियो।
झन् हामी कति राम्रो त्यही।
You were के अरे you went to so many के अरे
तिमीहरूले 100 no,
अनि
कता कता के
you guys said that movies were not doing good त्यो टाइममा नि त।
होइन, हामीले यस्तो भने मुभीले आफ्नो ठाउँमा राम्रो गरिरहेको थियो, तर अडियन्स वाइज अहिले त कस्तो हुन्छ, ओभरवेल्मिङ रेस्पोन्स छ नि त अडियन्सको साइडबाट नेपाली।
गरिरहेको थियो, तर हामीले चाहिँ हेर्दैन, अडियन्स वाइज चाहिँ धेरै हेर्दैन थियो भनेको क्या। अँ Anyway, so what we are trying to do is, what we are trying to say is, she's back in the town.
तिमीहरूले last over. Yeah, she is back.
ये
तर we don't know if she's gonna be in a movie or not. Recently rumors आएको थियो that 9 नभन्नु ल 5मा चाहिँ होइन, 5 रे नि त अब होइन।
ए
सो अब 5मा चाहिँ खै त्यो चाहिँ हेरौँ होइन।
सिक्समा चाहिँ सृजल पनि हुन्छ अरे।
बाल कलाकारमा
अब बाल कलाकार मै खेल्नेवाला छु होइन।
होइन, गुन्डामा हो।
अनि त्यसपछि she is been offered a role भन्ने हल्ला चाहिँ सुनेको छौँ होइन।
अह
So let's see if it's true or not. Dilip Raimajhi र उहाँको कपाललाई चाहिँ फेरि एकचोटि अभिभावकको रूपमा लिने त्यो मुभीको लागि भनेर चाहिँ हुन्छ नि। सो अब र्युमर्सहरू छन्, अब हेरौँ कतिको ट्रु हो।
ए
But I think we definitely love to see you on the big screen again हुन्छ नि।
Yes,
So you have been missed by Nepali audience Nirjitaji. So if you watching the show, I hope that you come back. र त्यसै गरी अर्को खबर, अर्को ताजा खबर, यो चाहिँ आजकै ताजा खबर, तस्बिरमा त तान्न पाइनँ, भर्खर भर्खर ताजा ताजा आएको।
ड्यान ट्याडाड्यान।
तातो।
Karisma Kapoor is in Nepal right now for a jewellery brand, Nepali jewellery ब्रान्डको लागि चाहिँ उहाँ नेपाल आउनु भएको छ। So I think there is gonna be fashion show जस्तो पनि लाग्यो। So I think she is gonna be a part of it होइन त?
यस, के अरे सविता कार्की पनि के अरे उता इन्डियामा चाहिँ एउटा के अरे फेसन सोमा चाहिँ उहाँले पनि भाग लिनुभएको थियो and there she was के अरे Karisma Kapoor was also there.
For the brand Perry होइन।
So अब भनौँ न अलिकति यता र उता टु एन्ड फ्रो चाहिँ भइरहेको छ। So it's really good for के अरे आवर के भन्छ अब कम्युनिटी पनि भनौँ या त के अरे हाम्रो के अरे ब्रान्ड्सहरू भनौँ होइन, इट्स के अरे अब taking a really good hype के internationally पनि।
Yes, actually it was so inspiring हुन्छ to see Sabita Karki walking, sharing the same stage with Karisma Kapoor कि अब तपाईँले इमेजिन गर्न सक्नुहुन्छ, हाम्रो सबिता कार्की जुन चाहिँ अब फर्स्ट रनर अप हुनुभएको थियो इन्डियाज नेक्स्ट टप मोडलमा, उहाँले चाहिँ करिश्मा कपुर जस्तो एस एक्ट्रेस आफ्नो टाइमको होइन, उहाँसँग स्टेज सेयर गर्न पाउनु भनेको it's a big thing and it's actually inspiring for all the upcoming artist यो फिल्डमा कि अब मेहनत गऱ्यो भने चाहिँ नेपाल मात्र होइन, इन्डियामा पनि you can make a name हुन्छ इन्टरनेसनली पनि।
Yeah, and I think another name that is Anjali Lama too. She's recently gone for Cannes.
Yes.
So I hope we'll get to see more pictures.
Oh my God, Cannes क्या।
Yes.
Yeah, we'll get to see more pictures of her. So I think we'll talk about this later so that it's more relatable if you talk with pictures. So त्यो चाहिँ भोलिको लागि राख्छौँ, पर्सिको लागि। But now getting back to, I think we should go back to Music on Mondays, होइन? So we thought like आज चाहिँ हामी Music on Monday गरौँ भन्ने सोच्यौँ पनि। र our thing was like, let's not show some singers singing or केही, तर यति धेरै भिडियोजहरू छन्, यति धेरै र ट्यालेन्ट्सहरू छन्, and then like people tend to love it over the social medias. So like let's see, कतिले देख्नु भएको छैन, हामी देखाइदिउँ न त, त्यो काम हामी गरिदिउँ भनेर होइन।
ल।
So I think there are few kids, they have been famous हुन्छ नि। I think musically पनि बनाएछ, टन्नै बनाएछ होइन। So let's first watch one video र त्यसपछि हामी त्यसको बारेमा पनि कुराकानी गर्ने छौँ। बट अहिलेको लागि let's watch the first video.
Okay, so के अरे first music video, I mean like त्यो भिडियो जानुभन्दा अगाडि चाहिँ let me के अरे टेल you guys that हुन्छ अब आजकल चाहिँ युट्युबमा भनौँ न, युट्युब पनि एउटा यस्तो माध्यम भएको छ जुन चाहिँ माध्यमबाट चाहिँ we can see so many के अरे गुड ट्यालेन्ट्स के
Yeah.
True.
होइन। र अब के अरे अब हामीले यतिकै यतिकै बाटोमा कोही मान्छे अब गीत गाइरहेको देखिरहेछौँ भने चाहिँ एकछिन हामी के अरे सुन्छौँ भने त्यसपछि त्यसलाई भुलिदिन्छौँ कि। तर अहिले चाहिँ अब स्मार्टफोन पनि छ, we have so many अब गुड टेक्नोलोजिज हुन्छ नि, जुनले गर्दाखेरि चाहिँ we can हुन्छ नि क्याप्चर that moment अनि के अरे C again and again, right?
Yes.
Yeah, so अहिलेको लागि let's head on for the first video and you'll know what we are talking about. So enjoy the video.
उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। सानोमा सानो गाएको बाटो भिरैमा राम राम, सानोमा सानो गाएको बाटो भिरैमा राम राम, छाडेर जान सकिन मैले बाडो माया सँगै जाउँ, उडेर जान सकिन मैले बाडो माया सँगै जाउँ, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि।
Amazing. I think Resam Firiri is one of the oldest Nepali songs, which is widely popular all around the world. जो विदेशी पनि जहिले पनि नेपाल आउँदाखेरि चाहिँ I think रेशम फिरिरी चाहिँ सुनेरै जान्छन् र हामीलाई सिकाउन पनि सजिलो, त्यो गीत उहाँलाई टिप्न पनि सजिलो, गाउन पनि सजिलो, सायद त्यो भएको कारणले पनि होला।
Yes. Yes.
र जुन शैलीमा गीत बनेको छ त्यही अनुसार गीत त्यति नै प्रख्यात छ होइन। And I think so far अहिलेसम्म मैले जतिवटा रेशम फिरिरीको कभर्सहरू देखेँ नि, this is the best one.
This is the best.
जुन तरिकाले रेगेमा मिक्स गरेर गाउनु भएको छ उहाँले, this is nice.
Yes.
And this artist, he was in Nepal I think a year or 2 years back, and then I think he even performed in पोखराको स्ट्रिटमा पनि र काठमाडौँको स्ट्रिटमा पनि he performed with his friends, but not as big as this. So this was the time when he performed in Orange Festival in India. So Orange Festival चाहिँ इन्डियामा हरेक वर्ष हुने गर्दछ होइन। So that's where he performed, and he's such a brilliant artist. He sings in Hindi, he sings in English, he sings in Bengali, he sings in Nepali, so sings in 7 to 8 languages. क्या अनि सबै यस्तो दामी दामी गाउनुहुन्छ उहाँले। I really hope someone brings him back to Nepal and does a show यार।
Yes, र it feels really proud हुन्छ नि जब इन्टरनेसनल लेभलमा चाहिँ अब एउटा फरेनरले चाहिँ हाम्रो के अरे ल्याङ्ग्वेजमा चाहिँ गीत गाउँछ, हाम्रो गीत गाउँछ एन्ड हुन्छ नि स्प्रेडिङ सो मच लभ के अरे अब हाम्रो ल्याङ्ग्वेजमा चाहिँ के स्प्रेडिङ लभ नि त।
त्यही भने, त्यही त।
So
अनि who could have thought कि रेगेमा रेशम फिरिरी यति राम्रो सुन्दर सुनिन सक्छ भनेर होइन। So thanks to the artist for taking our music internationally होइन।
And more of that, we can see him himself enjoying the music. Yeah.
yes.
Right, so that's so lovely. And on top of that, you can also see the audience participating. त्यहाँनिर हुन्छ नि हात हल्लायो, and everyone's into that mood. They love the tone, they love the song. So that's that. So this is one story you wanted to show it to you guys. So let's head on to another story. We want to show you another story, another song. So let's go for another video.
Okay, के अरे परदेशबाट म आउला, एन्ड के अरे, सङ यस्तो खालके लिरिक्स चाहिँ हुन्छ नि, एउटा फरेनरबाट सुन्दाखेरि कस्तो अर्कै सुनिने क्या है, कस्तो क्युट के।
Yeah, the way he sings and yeah, he may not be able to pronounce like us Nepali शब्द, तर जुन तरिकाले प्रोनाउन्सिएट गर्नु भएको छ, जुन चाहिँ लयमा गर्नु, that is very cute and I think that is one way he's caught attention of people. And जे पाइ त्यही गाएको भए maybe we have laughed at him, but it's his own cover for this song and the way he plays the ukulele, I forgot it. Anyways, so yeah, Ukulele.
Ukulele, ukulele.
I always have confusion with this.
उकुली कि युकुली?
मेरो जिब्रो फेरि अड्क्यो अब। No, this happens with me very few times. र एनिवेज,
हड्डी नभएको जिब्रो लडबडाउँछ।
र it's beautiful. The instant I saw this video हुन्छ नि, I really wanted to share it with you guys. र के थियो भने नेपाली गीत यति प्रख्यात छ होइन, सो विश्वभरि गाइन्छ, कस्तो भएको छ भने हामीलाई थाहा नभए मात्र हो क्या। हामी कहिले काहीँ के घमण्ड गर्छौँ भने इङ्ग्लिस गाना गाउन आयो भनेर हुन्छ नि, अलिकति चलेका बुढाबुढीहरूलाई अलिकति घमण्ड हुन्छ that they can sing really good English covers भनेर। But guys, look at them singing our Nepali songs and this is very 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 proud. I feel so happy seeing them singing Nepali songs and कस्तो खुसी लाग्छ।
यो गीतको मलाई के चित्त बुझ्यो भनेपछि होइन, अब जुन यो साइली गीतको एसेन्स छ, the emotional part होइन, उहाँले आफ्नो भर्जनमा गाउँदा पनि त्यो इमोसनल पार्ट चाहिँ थियो कि होइन। मेबी अब उहाँले कुनै कुनै वर्ड त्यति राम्रोसँग प्रोनाउन्स गर्न जान्नु भएन, but the emotional essence was there के। सो त्यही भएर त्यो गीत सुन्दा पनि त्यति नै रमाइलो लाग्यो कि जुन चाहिँ अब रियल साइली सुन्दा हामीलाई लाग्छ होइन।
I want to show this to Hemanta Sharma and get his feedback.
Yeah, so nice है, उहाँले चाहिँ अब कसरी लिनुहुन्छ?
Hemanta,
तपाईँको गीतको कभर हाम्रो यता एकजनाले गाइरहनु भएको छ, तपाईँको जनता जान चाहन्छ, के छ तपाईँको?
तपाईँको प्रतिक्रिया के छ Mister Hemant Rana? If you watching Call Kantipur right now, चट्ट मलाई भोलि फेसबुकमा मेसेज पठाउनुहोस् होइन। So Hemant Dai, how do you find this video if you watch this?
Maybe एउटा भिडियो पनि पठाउन सक्नुहुन्छ।
रियाक्सन।
रियाक्सन भिडियो होइन।
Yeah, maybe we could do that. Yeah, I'll try to contact him and I'll try to show him the video and let's see what he has to say. So let's watch another video, and this is also a beautiful video. I think it's of Army Boys. I know. So let's. Yeah, but it's a beautiful video and भाइ चाहिँ यस्तो डुबेर चाहिँ हेरेको थिइनँ, अहिले भर्खर हेर्दा चाहिँ फ्यु पार्ट्स हाँस उठ्यो। So I just want to tease you, त्यो अगाडि अगाडि जसले चाहिँ लिरिक बुझ्छ नि।
कस्तो भनेपछि अब गीत मन परेर हुन्छ, लिरिक्स आउँदैन, त्यही पनि यत्तिकै मुख हल्ला। यो भिडियो मैले फर्स्ट टाइम हेर्दा चाहिँ होइन, म चाहिँ एक्चुअली इमोसनल भयो किन भन न, अब you can C अब सबैजना आर्मी म्यानहरू गइराख्नु भएको छ आफ्नो काममा। अब यो गीत itself is a romantic song होइन, मलाई चाहिँ कस्तो लाग्यो त्यतिखेर मेबी अब कतिजना म्यारिड हुनुहुन्थ्यो होला, कतिजना मेबी उहाँहरूले चाहिँ आफ्नो वाइफ गर्लफ्रेन्डहरूलाई सम्झिँदै गाइराख्नु भएको थियो होला जस्तो लाग्यो। So I got little bit of emotional के हुन्छ नि यो भिडियो हेर्दा चाहिँ,
किनभने आर्मी लाइफ is हुन्छ one of the toughest life होइन। अब आफ्नो ज्यान आफ्नो ज्यानको के अरे परवाह नगरी नगरी चाहिँ अब अरूको ज्यानको लागि चाहिँ आफ्नो ज्यान दिइरहनु पर्ने हुन्छ होइन।
कम्प्रोमाइजेस धेरै हुन्छ,
त्यो सिचुएसनमा पनि अब त्यो स्याड पार्ट त छँदैछ, तर पनि हुन्छ नि आफ्नो लाइफलाई चाहिँ अगाडि बढाउनुको लागि त्यो हुन्छ नि ह्याप्पिनेस राख्नको लागि चाहिँ हुन्छ नि गीत गाउँदै रमाउँदै गइरहनु भएको छ क्या उहाँहरू।
That is really fun to see हुन्छ नि। I think these are the magical Monday music videosहरू भनौँ, this is magic in the music हुन्छ नि। So that's what we want to share it with you guys हुन्छ नि। So music, it doesn't define love, music doesn't define any language. मन पऱ्यो भने त जसरी पनि गाउन सिकिन्छ, ट्युन सिकिन्छ वा लय सिकिन्छ, शब्द आफ्नो हाल्नुहुन्छ। So I think music is a language that connects people where you don't have to understand each and everything in that language हुन्छ नि। एउटा एउटा सानो रिदमले तपाईँको मन छोइदेला वा हुन्छ नि कोही मान्छेलाई भेटाइदेला। You saw the examples here, man, होइन?
Yes.
So that's there. र definitely I hope that if you guys have seen videos like this, यस्तै केही भिडियोजहरू छन् भने चाहिँ पठाउनुहोस्। We will be really happy to share it with the world and we'd also love to it to be a part of Call Kantipur हुन्छ नि। यस्तो भिडियोजहरू कल कान्तिपुरको पार्ट भयो भने चाहिँ we'd be really happy to share with you guys. So अलिकलाई टाइम भएको छ for commercial break. We'll catch you guys after the commercial break.
And welcome back again after that really short commercial break, and we don't have much time, त्यही भएर चाहिँ अब छिटो छिटो हाम्रो Last टपिकतिर लागिहालौँ होइन।
Uh-huh.
र जसरी हामीले चाहिँ अब बाइकहरू चलाउँछौँ, हामी गाडीहरू चलाउँछौँ, we never हुन्छ नि थट अबाउट हुन्छ नि गिभिङ लिफ्ट टु के अरे स्ट्रेन्जर्स भनौँ न when they are need.
Mm-hmm.
यस्तो यस्तो हात हल्लाउँदाखेरि पनि के अरे we don't tend to हुन्छ नि ए ल रोक्दैनौँ क्या
त्यति रोक्दैनौँ अब, त्यो त्यति चलन छैन लिफ्ट दिने पनि, तर I think समस्या परेको बेला चाहिँ त्यो काम गरी पनि रहेको थियौँ होइन। सो पहिला पहिला नाकाबन्दीको समयमा धेरैजनाले सहयोग गर्नुभयो र अहिले पनि I think अहिले पनि धेरैजनाले गरिरहनु भएको छ।
त्यति बेला चाहिँ।
I think the Facebook page has been active since few days back, जुन चाहिँ कारपुल काठमाडौँ, कारपुल नेपाल भनेर थियो। सो धेरैजना त्यहाँनिर मेसेज पनि पठाइरहनु भएको छ यसो यसो भनेर, र कतिजनाले चाहिँ फेरि नचाहिँदो काम पनि गरिरहनु भएको छ त्यहाँनिर। कोही केटी मान्छेले चाहिँ होइन, कोही राम्री केटी मान्छे चाहिँ फेसबुकमा त्यहाँनिर गएर चाहिँ के लेख्दै भने म यसरी जाँदैछु, म यहाँदेखि यहाँ यति बजी जाँदैछु, एउटा सिट पुग्छ भने नि, अनि त्यहाँनिर नाना थरी मेसेज, बरु नम्बर देऊ न, कति बजे म जागिर छोडिदिन्छु, बरु म तिमीलाई पर्खेर बस्छु, बरु मलाई हुन्छ नि।
त्यस्तो पनि हुन्छ र कतिवटा ठाउँमा चाहिँ मैले आफै पनि भोगेको छु र हुन्छ नि मैले कतिजना मान्छेबाट सुनेको पनि छु द्याट हुन्छ नि एकचोटि अब त्यस्तै भएको बेलामा चाहिँ ओल्ड म्यान हुन्छ नि रोक्यो कि, त्यहाँदेखि चाहिँ मलाई रोक्न पनि मन लागेन कि कसैले पनि रोक्दाखेरि। अनि राखेँ मैले होइन, राखेँ, नचाहिने नचाहिने काम गर्ने कि पछाडिबाट हुँदैन
Uh-huh.
अर्थात् ए ओके,
यस्तो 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 अलिकति त्यो हुन्छ नि त्यो टची टची हुन खोज्ने त्यस्तो खालके कि 5
Uh-huh.
जरा जरा टच मी।
मिनटपछि 5 मिनटपछि uncle get down, I have to go right भनेर छोडेर हिँडेको म।
म त I thought you dancing scoot हुन्छ नि, जरा जरा touch me touch me touch me.
Whatever, that was not funny, that was really serious.
Yeah.
होइन त्यो हुन्छ नि अब त्यो अब बस्दाखेरि पनि त्यो एउटा कम्फर्ट लेभल हुन्छ नि त, हामीलाई पनि थाहा हुन्छ नि त कस्तो कति Comfort हुन्छ भनेर।
I know त्यो हो। Mm-hmm. त्यो त्यो हुन्छ नि त्यो मौकाको
नै मलाई थाहा छैन भनेर थाहा छैन।
नाइ नभन्नु ल 5।
ल।
Okay, so guys, yeah, jokes aside, so अहिले पनि यो यातायातको सिन्डिकेटको समस्या पुरै तरिकाले समाधान त भइसकेको छैन, तर सरकारले जुन तरिकाले चाहिँ अभियानलाई अगाडि सारिरहेको छ यो सिन्डिकेटलाई हटाउनुपर्छ भनेर होइन। So I think they have been doing really good. र जसलाई चाहिँ रिहा गर्नुभएको छ ती व्यक्तिहरूलाई पनि साइन गराएर रिहा गर्नुभएको छ कि अब चाहिँ हामी केही हडताल गर्दैनौँ भनेर ती आधारमा चाहिँ मात्र छोडिएको छ। र अहिले त कतिजना यो व्यवसायीहरू पनि अहिले थुनामै हुनुहुन्छ because they are still protesting against it.
Yes.
र भन्ने हो भने जुन तरिकाले फ्लुएन्टली जति गाडी चल्थ्यो त्यो अनुसार गाडी चलिरहेको छैन, त्यसले गर्दाखेरि निकै समस्या भइरहेछ, स्पेसली इभिनिङ टाइममा र बिहानको मर्निङ टाइममा धेरै समस्या भइरहेको छ। सो यदि तपाईँ कसैलाई सहयोग गर्न सक्नुहुन्छ भने do a carpool, do a bike pool, however you can do it. So what we are calling is this: the people, whoever give lift to any of the people, send us pictures, send us selfies, do us anything, and we are going to call you the Sahiyo Army because we think that you're doing something Sahiyo. हुन्छ नि एउटा यो सही काम गरिरहनु भएको छ and that's a Sahiyo moment that you guys have been doing.
Yes. Mm-hmm.
So all the people जसले यतिखेर गिफ्ट, सरी गिफ्ट होइन लिफ्ट दिइरहनु भएको छ, तर यतिखेर लिफ्ट भने गिफ्ट बराबर नै हो होइन।
Mm-hmm.
So त्यो भएको कारणले गर्दाखेरि जस्ट लिफ्ट दिइरहनु भएको छ, you guys are a part of Sahiyo Army and you guys are doing a Sahiyo movement जस्तो लाग्छ मलाई।
Yes.
Yes, र we appreciate what you do होइन। र तपाईँहरूले चाहिँ अब हामीले नै एकअर्कालाई हेल्प गऱ्यौँ भने चाहिँ के अरे एकदमै राम्रो पनि हुन्छ र हुन्छ नि अब यो पेट्रोलहरूको समस्या, यो जुन चाहिँ के अरे इन्भाइरोमेन्टमा चाहिँ यति धेरै पोल्युसन भइरहेको छ त्यो पनि अलिकति कम हुनसक्छ कि।
Mm-hmm.
सो।
Mm-hmm.
Okay, so अहिलेको लागि चाहिँ हामी कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ with this beautiful note saying that help people in need, and I think definitely we need to help each other अहिलेको समयमा चाहिँ।
Yes.
So be a Sahiyo Army and do a Sahiyo moment. So अहिलेको लागि Okay, दुइटै भनिदियो।
एकछिन एकछिन, एउटा कुरा last part. Once again, happy birthday to the birthday girl. Bye bye.
Hi guys, this is Sujal and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking. So click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.